नेपालसँग ५६० वर्षलाई धान्ने २६२ खर्बको ग्यास आफै उपभोग गर्न यस्ता छन् चुनौती। त्यस्तै नेपालमा प्राकृतिक ग्यास भेटिएपछि भारतीय सञ्चार माध्यमहरूले पनि प्राकृतिक ग्यासले नेपाल मालामाल भन्ने शीर्षकमा धमाधम समाचार प्रकाशित गर्दै आउनुहोस्, आज यिनै विषयमा रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। दैलेख पेट्रोल अन्वेषणको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् अब लागौं आजको विषयवस्तुतर्फ। असार महिनाको पहिलो साता नेपाली जनताका लागि एउटा सुखद खबर आयो। त्यो थियो नेपालमै ठूलो परिणाममा प्राकृतिक ग्यासको भण्डार पाइयो। दैलेखको जलजलीमा लामो समयदेखि अध्ययन गरिरहेको चिनिया विज्ञ टोलीले असार ४ गते सुखद खबर सहित सरकारलाई प्रतिवेदन समेत बुझायो। त्यो प्रतिवेदनको निष्कर्ष थियो, पेट्रोलियम पदार्थ खोजी गर्ने क्रममा दैलेखको ४ कुवा मध्ये एउटा कुवा NDP 1मा 112.1 अर्ब घनमिटर अर्थात् 7,92,12,327 मेट्रिक टन प्राकृतिक मिथेन ग्यास CH4 पाइएको थियो। खानी तथा भूगर्भ विभागले पहिलो कुवामा यो हाराहारीमा 90% भन्दा बढी परिणाममा प्राकृतिक ग्यास पाइएको पुष्टि गरेको छ। अर्कोतर्फ NDP 1 कुवा बाहेक अन्य 3वटा कुवाको प्रारम्भिक चरणको प्रतिवेदन अनुसार ती 3वटा कुवामा 317.9 घनमिटर प्राकृतिक ग्यासको भण्डार छ। तर यसको विस्तृत अन्तिम प्रतिवेदन आगामी डिसेम्बरसम्म मात्रै आउनेछ। यसरी हेर्दा चारवटा कुवा गरी 430 अर्ब घनमिटर अर्थात् 30 करोड 33 लाख 43 हजार मेट्रिक टन प्राकृतिक मिथेन ग्यास रहेको प्रारम्भिक अनुमान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तृत अध्ययन प्रतिवेदन नआउँदै प्रशोधन प्लान्ट स्थापना नहुँदै हतारिएर आगामी मंसिर महिनादेखि परीक्षण उत्पादन गर्न र अर्को वर्षदेखि व्यावसायिक रूपमा उत्पादन गर्न सरकारवाला निकायलाई निर्देशन समेत दिइसकेका छन्। पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख तथा खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक दिनेश कुमार नापितका अनुसार यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न भएको अन्वेषण परियोजना हो। यसमा मिथेन ग्यासको मात्रा 90% भन्दा बढी परिणाममा पाइएको छ। अहिले प्रारम्भिक चरणको प्रतिवेदन मात्रै आएको छ। विस्तृत अन्तिम प्रतिवेदन आएपछि अझै बढी परिणाममा प्राकृतिक ग्यास भेटिन सक्ने हाम्रो अनुमान छ, उनले भने। ग्यासको गुणस्तरसँगै व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभका विषयमा अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले यही वर्षको डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने बताएको छ। त्यसपछि मात्रै व्यावसायिक रूपमा उत्पादनको विषयमा आवश्यक गृह कार्य सुरु गर्छौं। नापितका अनुसार अहिले तत्कालै यति उति परिणाममा प्राकृतिक ग्यास निस्किन्छ भनेर ठोकुवाका साथ भन्न केही हतार हुनेछ, किनभने अहिले सम्पूर्ण रूपमा परीक्षण गर्नै बाँकी छ। यो परीक्षण गर्न पनि ठूलो लगानी आवश्यक पर्छ। हाम्रो आफ्नो पनि लगानी धेरै ठूलो नभएकाले परीक्षण जस्ता प्राविधिक सहयोगका लागि चिनिया सरकारसँग सहयोग माग्ने विषयमा पनि छलफल भइरहेको छ, नापितले भने। व्यावसायिक रूपमा उक्त प्राकृतिक ग्यास हामीले आफै सदुपयोग गर्न ठूलो लगानीको आवश्यकता पर्छ। उत्पादन गर्न लाग्ने लगानी नेपालले स्वयं गर्न सक्छ या विदेशी लगानीकर्ता वा दात्री निकाय गुहार्नुपर्छ। यो विषयमा सरकारले योजना बनाएर गृह कार्य गर्नेछ। त्यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ नेपालसँग कति मूल्यको प्राकृतिक ग्यासको भण्डार छ त भन्ने बारेमा। प्राकृतिक ग्यासलाई अन्तर्राष्ट्रिय बजारमा MMBTU million British thermal युनिटको इकाइमा मापन गरिन्छ। पहिलो कुवामा 112.1 अर्ब घनमिटर अर्थात् 7,92,12,327 मेट्रिक टन अर्थात् 3 अर्ब 96 करोड 6 लाख 16,368 एमएमबीटीयूको हाराहारीमा ग्यास पाइएको हो। अमेरिकी संस्था हेनरी हबको अन्तर्राष्ट्रिय मूल्यको आधारमा यसलाई हिसाब गर्ने हो भने 112.1 अर्ब घनमिटर ग्यासको मूल्य 68 खर्ब 48 अर्ब 1 करोड 84 लाख 89 हजार 437 रुपैयाँ पर्छ। यो मूल्य एसियन मूल्यको आधारमा हो। मूल्य लगत सोमबारको अन्तर्राष्ट्रिय मूल्यमा आधारित छ। अमेरिकन बजार मूल्य अनुसारको ग्यासको मूल्य 19 खर्ब 19 अर्ब 18 करोड 98 लाख 95 हजार 128 रुपैयाँ पर्छ। त्यसैगरी युरोपियन बजार मूल्य अनुसार यसको मूल्य 63 खर्ब 57 अर्ब 31 करोड 65 लाख 27 हजार 614 रुपैयाँ बराबरको उक्त ग्यास हो। अन्तर्राष्ट्रिय बजारमा प्राकृतिक ग्यासको तीन थरी मूल्य तोकिएका छन्। अमेरिकन, युरोपियन र एसियन मुलुकको आधारमा यसको मूल्य तोकिएको हो। जस अनुसार अमेरिकन बजारमा प्रति एमएमबीटीयू प्राकृतिक ग्यासको मूल्य पछिल्लो समयमा 3.52 अमेरिकन डलर थियो। त्यस्तै युरोपियन बजारमा प्रति एमएमबीटीयू 11.66 अमेरिकन डलर थियो भने सबैभन्दा बढी एसियाली बजारमा प्रति एमएमबीटीयू 12.56 अमेरिकन डलर रहेको थियो। तीनवटै बजारको मूल्यको आधारमा 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यासको बजार मूल्य निकालिएको हो। त्यस्तै चारवटै कुवामा रहेको भनेर प्रारम्भिक प्रक्षेपण गरिएको 430 घनमिटर अर्थात् 30 करोड 33 लाख 43 हजार मेट्रिक टन अर्थात् 15 अर्ब 16 करोड 71 लाख 50 हजार एमएमबीटीयू प्राकृतिक ग्यासको बजार मूल्य अनुसार विश्लेषण गर्दा यसको मूल्य 262 खर्ब 27 अर्ब 40 करोड 54 लाख 94 हजार 448 रुपैयाँ बराबरको छ। यो मूल्य एसियन बजारमा रहेको मूल्यको आधारमा निकालिएको हो। अर्थात् नेपालको चारवटै कुवाबाट 430 अर्ब घनमिटर प्राकृतिक ग्यास पाइयो भने त्यो परिणामको प्राकृतिक ग्यासतर्फ मात्रै नेपाल 262 खर्ब 27 अर्ब 40 करोड रुपैयाँले धनी हुनेछ। ग्यास पत्ता लागेर स्रोतको रूपमा बाहिर निकालिएपछि तत्कालीन समयमा अमेरिकी मुद्रामा आउने घटबडले मूल्य थप घट हुन सक्नेछ। त्यस्तै युरोपियन मुलुकको मूल्यको आधारमा 15 अर्ब 16 करोड 71 लाख 50 हजार एमएमबीटीयू ग्यासको बजार मूल्य 243 खर्ब 48 अर्ब 5 करोड 31 लाख 89 हजार 909 रुपैयाँ मूल्य पर्न आउँछ। त्यसैगरी अमेरिकी बजारको मूल्यको आधारमा यसको मूल्य 73 खर्ब 50 अर्ब 35 करोड 56 लाख 79 हजार 972 रुपैयाँ मूल्य पर्छ। त्यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ नेपालमा भेटिएको प्राकृतिक ग्यासले कति समयलाई पुग्छ त भन्ने बारेमा। जसरी पहिलो कुवामा प्राकृतिक ग्यासको मात्रा पुष्टि भएको छ र बाँकी तीनवटा कुवाको बारेमा प्रारम्भिक प्रक्षेपण गरिएको छ, त्यसलाई मुलुकको खाना पकाउने ग्यासको मागसँग जोडेर तुलनात्मक विश्लेषण गर्दा यो ग्यासलाई नेपाली जनताले कम्तीमा 600 वर्षसम्म खाना पकाउने ग्यासको रूपमा उपभोग गर्न पाउनेछन्। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार नेपालमा हाल वार्षिक 5,40,000 मेट्रिक टन खाना पकाउने एलपी ग्यासको माग र खपत भइरहेको छ। त्यसमध्ये झण्डै करिब 40% दरले काठमाडौँ उपत्यका र 60% उपत्यका बाहिर खपत हुन्छ। एलपी ग्यासको सबैभन्दा ठूलो उपभोक्ता उपत्यकाकै 3 जिल्ला छ। अहिलेकै अन्तर्राष्ट्रिय बजारको मूल्यको आधारमा नेपालका सरदर वार्षिक 53 अर्बदेखि 60 अर्ब रुपियाँ बराबरको खाना पकाउने ग्यास आयात भइरहेको छ। निगमले यो ग्यास प्रति सिलिन्डर 250 रुपियाँ हाराहारीमा घाटा बेहोरेर उपभोक्तालाई उपलब्ध गराउँदै आएको छ। यसले गर्दा यो ग्यास बिक्री गर्दा निगमले वार्षिक रूपमा 10 अर्ब रुपियाँ बराबरको घाटा बेहोर्दै आएको छ। नेपालमा मासिक 30 लाख सिलिन्डरको खपत हुन्छ। पहिलो कुवामा पाइएको 112.1 अर्ब घनमिटर ग्यासलाई अहिलेकै विद्यमान माग अनुसार खाना पकाउने ग्यासको रूपमा विश्लेषण गर्दा 146 वर्षसम्मलाई उपभोग गर्न मिल्छ। तर खाना पकाउने ग्यासको माग बढ्दै गएपछि उपभोग अवधि भने केही घट्न सक्छ। बढ्दो सहरीकरणका कारण पछिल्लो समयमा नेपालमा एलपी ग्यासको खपत दर बढ्दै गएको छ। दाउरा र गोबर गुइठा प्रयोगकर्ता बिस्तारै एलपी ग्यासतर्फ आकर्षित हुँदै गएपछि एलपी ग्यासको खपत दर बढ्दै गएको हो। चिनिया अध्ययन टोलीले अध्ययन पश्चात प्रक्षेपण गरे अनुसार ४वटै कुवाबाट 430 अर्ब घनमिटर अर्थात् 30 करोड 33 लाख 43 हजार मेट्रिक टन प्राकृतिक ग्यास प्राप्त हुनेछ। यसलाई अहिलेको मागको आधारमा हिसाब गर्दा 562 वर्षसम्म खाना पकाउने ग्यासको रूपमा उपभोग गर्न सकिनेछ। यसरी हेर्दा अन्तर्राष्ट्रिय बजारको मूल्य र खाना पकाउने ग्यासको रूपमा प्रयोगको आधारमा नेपाल आगामी समयमा प्राकृतिक ग्यासका कारण निकै धनी हुन सक्ने मेकानिकल इन्जिनियर तथा नेपाल आयल निगमका पूर्व नायब कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिए। जसरी अहिले प्रारम्भिक चरणको प्रतिवेदन बाहिरिएको छ, त्यसको तथ्यहरूलाई विश्लेषण गर्दा खाना पकाउने ग्यासको रूपमा मात्रै प्रयोग गर्दा हामीसँग अहिले दैलेखमा भएको ग्यासले 1000 वर्षलाई पुग्ने देखिन्छ, मेकानिकल इन्जिनियर भट्टराईले भने। तर पछिल्लो समयमा खाना पकाउने ग्यासको मागको वृद्धि दर पनि बिस्तारै बढ्दै गएको छ। यो माग वृद्धिको आधारमा हिसाब गर्ने हो भने 500 देखि 600 वर्षसम्मका माग धान्न सक्ने गरी ग्यास छ नेपालमा। यो परिणाममा प्राकृतिक ग्यास पाइएपछि प्रमुख भारतीय सञ्चार माध्यमहरूले पनि प्राकृतिक ग्यासले नेपाल मालामाल शीर्षकमा प्राथमिकताका साथ समाचार प्रकाशित गरेका थिए। हवस् त दर्शकवृन्द, आजका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। होस्, नमस्कार। होस्।